नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सिसामा खादेको मुलाको अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यसरी सिसामा खादेर बनाएको अचार चाहिँ असाध्यै अमिलो मिठो हुन्छ। अब मैले चाहिँ मुला लिएको छु। मुला चाहिँ पखाली वरी बोक्रा तासेर लिएको छु। खोर्सानी पनि मैले अब कतिको पिरो खानुहुन्छ त्यो अनुसार लिन सक्नुहुन्छ। अब हामीले सुरुमा चाहिँ मुलालाई काट्नुपर्छ। मुलालाई चाहिँ हामीले यसरी लामो लामो पारेर काट्नुपर्छ सुरुमा। अनि मसिनो पिस बनाउनुपर्छ, सजिलो हुन्छ। यसरी मसिनो पिस बनाउनको लागि चाहिँ हामीले यसरी बनाउनुपर्छ। यत्तिको बनाउँदाखेरि ठिक्कको हुन्छ सुक्दाखेरि। अब सबै नै हामीले यसरी काट्नुपर्छ मुलालाई। अब अहिले मुलाको सिजन छ, बजारमा प्रशस्त मात्रामा मुला निस्किएको छ। अब अहिले हामीले यसरी अचार बनाएर राख्यौँ भनेदेखि चाहिँ पछि चैत वैशाखमा असाध्यै खानको लागि अब त्यतिखेर हरहर हुन्छ गर्मी, त्यतिखेर खानको लागि चाहिँ ठिक्क हुन्छ अहिले बनाएको मुलाको अचार। ल हेर्नुहोस् त, मैले काटेर पनि सकिसकेँ। अब खोर्सानीलाई काट्नुपर्छ। खोर्सानी पनि पखाली होरी नै लिएको। अब हजुरहरूलाई कसरी काट्नु मन लाग्छ, मैले चाहिँ यस्तो छड्के छड्के पारेर काटेको छु। पछि यो खोर्सानी पनि अमिलो मुलाको अचारमा राखेपछि मिठो हुन्छ। यसरी चिर्दा पनि हुन्छ। अब कसरी मनपर्छ त्यसरी नै काट्दा हुन्छ आफूले। ल हेर्नुहोस् त, मैले मुला खोर्सानी काटिसकेँ। अब मैले चाहिँ कौसीमा लगेर नाङ्लोमा सुकाउँदैछु। हामीले यसरी सुकाउनुपर्छ घाममा। एक दिन सुकाएको हो मैले, ठिक्क भयो हेर्नुहोस् त। एक दिन सुकाउँदाखेरि अचार बनाउनको लागि धेरै सुक्यो भने पनि धेरै लामो समय मात्रै खानु मिल्छ। मैले चाहिँ ग्यास बालीवरी प्यान बसाइसकेँ। धनियाँ 3 चम्चा, जिरा 2 चम्चा, सोप 2 चम्चा, मेथी 1 चम्चा। अब हामीले चलाएर भुट्नुपर्छ मसलालाई। यसरी भुटेर राख्दाखेरि चाहिँ मिठो बास्ना आउँछ अचारमा। अचारमा चाहिँ भुटेकै मसलै राख्नुपर्छ। सर्स्यु 3 चम्चा। हजुरहरूले सर्स्युको ठाउँमा तोरी, रायो जे पनि लिन सक्नुहुन्छ। मैले चाहिँ पछि राख्छु, ग्यास बन्द गरिवरी राख्छु र एकछिन चलाउँछु अनि ठिक्क हुन्छ। सुरुमा राख्दा चाहिँ डढ्छ तोरीहरू, तोरी सर्स्यु डढ्छ। ल हेर्नुहोस् त, ठिक्क भएको छ अब। ल अब सेलाइ पनि सक्यो, पिस्नको लागि रेडी भइसक्यो। म मिक्सचरमा राख्दैछु अब पिस्नलाई। मिक्सचरमा, सिलौटामा जेमा पिसे पनि हुन्छ, खलमा। ल पिसेर पनि अब रेडी भइसक्यो मसला। मसिनो पनि पार्नु पर्दैन। अब एउटा आरीमा चाहिँ मैले सुकेको मुला राख्दैछु। एक घाम सुकाएको मैले चाहिँ, खोर्सानी पनि एक घाम सुकाएको। नुन स्वाद अनुसार, नुन चाहिँ अलिक बढी नै राख्नुपर्छ, पछि अमिलो हुन्छ, त्यस कारणले गर्दा धेरै नै लाग्छ नुन। बेसार 1 चम्चा, कश्मिरी धुलो खोर्सानी 1 चम्चा। अब अघि पिसेको मसलाहरू राख्नुपर्छ। अब तेल राख्नुपर्छ, तोरीकै तेल राख्नुपर्छ अचारमा चाहिँ, अरू तेल चाहिँ नराख्नु होला। सर्स्यु तोरी जे राख्दा पनि हुन्छ। यो चाहिँ सुकेको खोर्सानी मैले आफै पिसेको 1 चम्चा। अब अचार त पिरै मिठो हुन्छ। अब हामीले चाहिँ मजाले मोल्नुपर्छ। हातैले मोल्दाखेरि चाहिँ सबैतिर मरमसला लाग्छ। मैले चाहिँ हात पोल्छ भनेर पन्जा लाएर मोल्दैछु।
चम्चाले भन्दा यसरी हातले मोल्दा चाहिँ सबैतिर नुन मसलाहरू लाग्छ। ल मुसेर पनि रेडी भइसक्यो। अब सुक्खा हामीले सिसाको बोतल लिनुपर्छ, प्लास्टिकको बोतलहरू भन्दा सिसाको बोतलमा राख्नुपर्छ। मजाले यसरी राख्दै हातले मजाले खाँद्नुपर्छ। जति खाँद्यो त्यति नै अमिलो हुन्छ अचार चाहिँ। अब यो अचार चाहिँ हामी 10-15 दिन घाममा राख्नुपर्छ अनि खानुलाई मिल्छ। माथिबाट तेल राख्नुपर्छ, यो बिग्रदैन हतपत। यो खानुको लागि असाध्यै मिठो हुन्छ खानासँग। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।